प्रधान सेनापति अस्ट्रेलिया गएको कुराहरू चाहिँ हामीले जानकारी पायौँ। अब यो के का लागि जानुभएको हो भन्ने खालको कुरो हामीलाई जानकारी छैन। यसले गर्दा आधिकारिक रूपमा आधिकारिक ठाउँबाट यो जानकारी हामी लिन चाहन्छौँ। यसले गर्दा आजको बैठकले हामीले त्यही निर्णय गर्नुपर्ने हुन्छ भन्ने मलाई लाग्छ। आधिकारिक ठाउँबाट के का लागि चाहिँ जानुभएको हो। अब हल्ला विभिन्न किसिमको आउँछ, आइरहेको छ। अब आइपिएसको सन्दर्भमै छलफलमा चाहिँ जानुभएको हो भन्ने खालको कुरा छ, होइन घुमाएर चाहिँ एसपिपीलाई पास गर्नका लागि चाहिँ हो भन्ने खालको कुरा पनि आएको छ। तर हामी हल्लाका पछि लागेका छैनौँ र हामी आधिकारिक तथ्य परक ढङ्गले चाहिँ यो प्रमाण हामी लिन चाहन्छौँ र त्यो कुराहरू चाहिँ बुझ्न चाहन्छौँ। यस कारणले गर्दाखेरि मैले परराष्ट्र मन्त्रीलाई पनि यो बैठकमा डाक्नका लागि मैले समय माग्न खोजेको थिएँ, तर हाम्रो समय उपलब्ध हुन सकिरहेको छैन र परराष्ट्र मन्त्रीज्यूलाई पनि हामी यहीँ बोलाएर उहाँसँग पनि हामी यस विषयमा चाहिँ गम्भीरतापूर्वक छलफल गर्न सक्छौँ र त्यसमा राम्रै कामको लागि, राष्ट्रकै हितकै निम्ति, नेपालको उद्धारकै निम्ति हो भनेदेखि हामी यसमा खुसी छौँ। तर त्यो होइन, यसलाई अन्य ढङ्गले सोचिएको भने हामी फेरि त्यत्तिकै गम्भीर छौँ र त्यत्तिकै त्यो विषयमा चाहिँ हामी छलफल मात्रै होइन, यसलाई चाहिँ हामीले गम्भीर ढङ्गले सोचिनुपर्छ भनेर चाहिँ एउटा सरकारलाई निर्देशन पनि हामी दिन्छौँ। यस कारणले गर्दाखेरि चाहिँ अब भोलिका दिनमा फेरि पनि हामीले प्रधानमन्त्रीलाई पनि यस बैठकमा बोलाउनु पर्ने आवश्यकता हुन्छ, किनभने हामीले योभन्दा अगाडि पनि दुईचोटि हामीले पत्रचार गऱ्यौँ, तर प्रधानमन्त्रीज्यू यहाँ आउन सक्नु भएन, आउनु भएन। र हामीलाई त के लाग्छ भने सरकार र यो समिति बिच सरकारलाई एउटा चुस्त दुरुस्त र व्यवस्थित ढङ्गले अगाडि लैजानका लागि यो समितिले एउटा सल्लाह, निर्देशन र सुझाव दिन सकोस्, हाम्रो यही उद्देश्य हो र सरकारलाई राम्रो बनाउने नै हो यो समितिको काम। तर प्रधानमन्त्री जस्तो व्यक्तित्व यहाँ आउनु र उहाँले आफ्ना कुराहरू अथवा सरकारका कुराहरू यहाँ राख्नु भनेको यो एउटा महत्त्वपूर्ण कुरा हो र उहाँले राख्नुपर्ने हुन्छ। तर यहाँ आउनु नै एउटा चाहिँ जुन हीनताबोध हुने अथवा एउटा लज्जास्पद हुने कुरा होइन भन्ने मलाई लाग्छ। त्यस्तो प्रधानमन्त्रीज्यूले त्यो सोच्नु पनि भएको छैन होला। सामान्य प्रधानमन्त्रीज्यू अवश्य पनि हामीले बोलाएका बैठकमा आगामी दिनमा आउनुहुनेछ र हामीले राखेका जति पनि समितिले राखेका विषयवस्तु छन् यसमा प्रश्न पार्नुहुनेछ भन्ने हामीले आशा र अपेक्षा पनि फेरि गरेका छौँ। र भोलिका दिनमा हामी त्यो बैठकहरूमा फेरि उहाँलाई निमन्त्रणा गर्ने नै छौँ। र आज यिनै सवालहरूमा मान्य सदस्यहरूले गम्भीरतापूर्वक उठाउनुभएका विषयवस्तुहरू हाम्रो ध्यान आकर्षण भएको छ र यसलाई हामी गम्भीरतापूर्वक छलफल गरिकन हामी पत्रचार गर्नेछौँ र विशेष गरी पत्रचार रक्षा मन्त्रालयलाई हामी गर्नेछौँ र भोलि रक्षा मन्त्रालयबाट आएको जुन पत्रबाट अथवा त्यहाँबाट आएको निर्देशनबाट हामी कतिको सन्तुष्ट हुन्छौँ या हुँदैनौँ, त्यसबाट सम्पूर्ण डकुमेन्टहरू आउँछ या आउँदैन, त्यस पछाडि आएन भने फेरि हामी चाहिँ कुन तहलाई हामीले बोलाउनु पर्ने हो, छलफल गर्नुपर्ने हो, यही अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा बोलाएर हामी व्यापक छलफल गरेर चाहिँ अगाडि जाने कुराहरू म यहाँहरू समक्षमा राख्न चाहन्छु। र हामी अहिलेको सन्दर्भमा मान्य सदस्यहरूले भने जस्तै फेरि एकचोटि हामी मन्त्रालयलाई पत्रचार गर्नेछौँ, रक्षा मन्त्रालयलाई हामी पत्र पठाउनेछौँ र यी विषयमा एसपिपीकै सन्दर्भमा एसपिपीमा नेपाल सहभागी नहुने भनेर अमेरिकालाई लेख्नुपर्ने पत्र आजसम्म किन गइरहेको छैन, नजानुको कारणहरू के हुन् र हामीले मागेका डकुमेन्टहरू हामीले प्राप्त गर्न नसक्नका कारणहरू के के हुन् र यो हामीले प्राप्त गर्न सक्छौँ या सक्दैनौँ, डिक्लेयर यसको लागि चाहिँ प्रष्ट किसिमको चाहिँ जानकारी होस् भनेर हामी फेरि पनि पत्रचार गर्ने कुराहरू चाहिँ म यहाँहरू समक्ष राख्न चाहन्छु। र यिनै आजको विषयवस्तुमा यिनै कुराहरू राख्दै यसमा हामी अझै पनि के छलफल गरेर यसलाई चाहिँ एउटा निर्देशनको रूपमा अथवा एउटा निर्णय गरेर चाहिँ हामी अगाडि जाने कुराहरू यहाँहरू समक्ष राख्न चाहेँ।